हेलो सबैलाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ मेरो टियागो इभीको चाहिँ 20,000 किलोमिटरको सर्भिसिङ गर्नुपर्ने छ। 20,000 किलोमिटर सर्भिसिङको लागि आज म सर्भिस सेन्टर जाँदैछु। मेरो चाहिँ अहिले 20,179 लगभग कुदिसकेको छ। 20,000 गर्नुपर्ने भन्ने हुन्छ, तर अब यसमा अलिअलि तलमाथि पर्दा केही फरक पर्दैन। यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन त्यस्तो यतिमै गर्नुपर्छ भने, तर सकेसम्म चाहिँ अब 20,000 अथवा एभ्री 6 मन्थमा चाहिँ गर्न पर्ने हुन्छ। त्यसैले आज म यसको लागि चाहिँ सर्भिस सेन्टर जान लागेको। टाटाको चाहिँ अब एभ्री 5000 किलोमिटर अथवा 6 मन्थ भन्छ सर्भिस डेट चाहिँ। त्यसमध्ये आज मेरो 20,000को लागि हो। अब थोरै 20,000भन्दा थोरै माथि पुगेको छ यसपालि। यसपालि अपोइन्टमेन्ट लिन पनि धेरै गाह्रो भयो। पहिला चाहिँ सजिलै थियो, लगभग एक हप्तै लाग्यो अपोइन्टमेन्टको लागि। त्यही भएर पनि थोरै डिस्टेन्स चाहिँ मेरो 20,000भन्दा माथि गएको हो। अब चाहिँ हामी सर्भिस सेन्टरको लागि जान्छौँ। त्यता के कसो हुन्छ म तपाईँलाई सबै अपडेट गराउनेछु। है टाटा सर्भिस सेन्टर आयो।
Hi sir.
हजुर, सर्भिसिङ।
सर्भिसिङको लागि है? हुन्छ, यसको राइट साइडमा होला सर।
टाटा सर्भिस सेन्टर आयो। अब 70मा हिँडेको 64% भयो। खाली खाली छ। कस्टमर लाउन्ज, ए वाइफाई, पानी, चिया सबको व्यवस्था छ। यो चाहिँ सबै हाम्रै पैसा हो। यसो तपाईँहरू पनि आउनु भने चाहिँ चिया कफी सबै खानु होला। सब हाम्रो पैसा चाहिँ गाडीमा जोडेर यिनीहरूले ल्याउँछन्। त्यो चाहिँ सर्भिस सेन्टर हो। यहाँ चाहिँ अत्याधुनिक सर्भिस सेन्टर। यो चाहिँ एसेम्ब्ली एरिया। ठ्याक्क गाडी सर्भिसिङ वास भएपछि चाहिँ यहाँ आएर राखिन्छ टाटाको। यहाँ मैले देखाउन लागेको चाहिँ यहाँ चाहिँ तपाईँहरूले पोर्टेबल चार्जर ल्याएर चार्ज पनि गर्न सक्नुहुन्छ। चार्ज पोइन्ट फ्री हो। यहाँ डिसी चार्जिङ पनि छ। रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ एसी चार्जिङ चाहिँ टाटाको लागि फ्री छ। यसो यहाँ नजिकै हुनुहुन्छ, कपनको सर्भिस सेन्टर नजिक हुनुहुन्छ भने चाहिँ आएर यसो दिनभरि चार्ज गरेर फाइदा उठाउन सक्नुहुन्छ है त। टाटा मोटर्स सबैभन्दा ठुलो इभी सञ्चालन ल, पूर्वदेखि पश्चिमसम्म भन्छ। खै के हो चाहिँ सिप्रदिने जानो बे। यो चाहिँ वासिङ बे ल, यहाँ चाहिँ मजाले वास हुन्छ। सर्भिसिङमा अब यहाँ के के छ भनेर कम्प्लेन टिपाइयो। अब सोलुसन चाहिँ आउँछ आउँदैन थाहा छैन, हेरौँ अब भरे, अब भरे आइन्छ अनि के हुन्छ म तपाईँहरूलाई भन्नेछु। गाडी लिन आयो ल। टोटल सर्भिसिङ कस्ट चाहिँ तपाईँको कति आएछ भन्दाखेरि 2740। यसमा चाहिँ सेड्युल सर्भिसको चाहिँ 1768 परेछ, अरू चाहिँ वासिङ र फ्लुइडको। यो फ्लुइड चाहिँ अलिक महँगो भनेको मैले। अब यस्तै छ। यसमा चाहिँ खास ट्रान्समिसन ओइल पनि फेर्नु पर्थ्यो अरे, तर मेरो चाहिँ पहिले फेरे भएर अलिक बिल कम आयो। गाडी चाहिँ यहाँ रेडी भएर बसेको छ, अब जानुपर्छ। 64%मा छोडेको गाडी केटाहरूले सर्भिसिङ गर्दाखेरि चाहिँ 58%मा आइपुगेछ ल। ठिक, यो चाहिँ गेट पास। अब यो गेट पास नभइकन त बाहिरबाट जान दिँदैन। अब गेट पास लिएर गाडी निकालेर हामी चाहिँ अब घर लागिन्छ।
छैन दाइ, एकछिन गाडी हेर्नु थियो। खालि एउटा मात्रै छ, के
है। अहिले चाहिँ म लगभग 8-10 किलोमिटर जति गाडी चढाएर आएँ। पानी पनि परिरहेको छ। मैले बिहान त्यहीँ एउटा समस्या भनेको थिएँ, अलिकति यो सस्पेन्सनमा त ख्याटा ख्याटा गर्छ भनेको थिएँ। त्यो सल्भ होला कि नहोला भनेर मैले चाहिँ अघि बिहान चाहिँ भनेको थिएँ। तर त्यो चाहिँ एउटा के not loose रहेछ र उसले चाहिँ त्यो कसेपछि सल्भ भयो भन्दै थियो र भएको पनि रहेछ। मैले 10-11 किलोमिटर चाहिँ चलाएँ, त्यो खास चाहिँ नोइज अहिले चाहिँ आएको छैन। अब गाडी इभी अथवा पेट्रोल जुनसुकै गाडी होस्, समस्या त आइहाल्छ, तर समाधान हुनु चाहिँ ठुलो हो। यसमा चाहिँ अब टाटाको त सर्भिस पहिलेदेखि नै राम्रै हो। त्यही छोटो अपडेट दिनेलाई मैले आएको। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। म अरू पनि यस्तै भिडियो लिएर आउनेछु। अब 25,000 भेटौँला।